मेयर हर्क साम्पाङको आमा पनि आउनु भएको छ यसरी। ल
उहाँ पनि ज्येष्ठ हुनुहुन्छ। म के फिल गर्छु भने आमासँग बोल्ने मेरो समय हुँदैन के, होइन? त्यसले गर्दाखेरि म कुदेको कुदेकै गर्छु। अब बोल्ने यसो हेर्छु, बोल्ने साथी छैन। त्यस्तै अरू आमाहरूको पनि बोल्ने साथी छैन नै घरमा, होइन? छोरा यता एकतिर बिजी, बुहारी एकतिर बिजी, छोरीहरू कता कता, होइन? नाति नातिनीसँग फेरि कुरा मिल्दैन। त्यो अभियानमा हामीलाई अत्यन्तै धेरै सहयोग गरिराख्नुहुन्छ एभ्री विक, है। उहाँ ओरिजिनल्ली सिराहाबाट हुनुहुन्छ र
वा ल वीरेन्द्र सरलाई
धेरै धेरै धन्यवाद छ। र तपाईँले हाम्रो धरानको सरसफाइ अभियानमा नियमित रूपमा उहाँले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। ओरिजिनली मैले भने सिराहाबाट हुनुहुन्छ उहाँ ओरिजिनली, र अहिले धरानै हुनुहुन्छ। र यसरी
ल उहाँ नाच्दै हुनुहुन्छ। कस्तो रे अध्यक्षज्यू, कस्तो रे? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आज म यहाँलाई धरान ४ को यो ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु। र यहाँ आज चाहिँ यो सँगै चाहिँ आज विशेष गरेर चाहिँ यो ज्येष्ठ नागरिक पार्क धरान ४ को वडा कार्यालय, पुरानो वडा कार्यालय क्षेत्रको यो यहाँ आइपुगेको छु। आज यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा रमाइलो हप्ता अथवा महिनामा एकपटक मेयर हर्क साम्पाङले यो अभियान चलाउनुहुन्छ धरानमा। र यो क्रममा अहिले यसरी चाहिँ यहाँनिर ज्येष्ठ नागरिकहरू भेला भइरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर हर्क साम्पाङको उपस्थित भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ ज्येष्ठ मेयर हर्क साम्पाङको आमा पनि आउनु भएको छ यसरी। ल मेयर साहबले यहाँबाट सबलाई बाहिर निकाल्दै हुनुहुन्छ। अब यो बाहिर ग्राउन्डमा गर्ने भनेर भन्नुभएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा हरेक महिनाको एक दिन यसरी हुन्छ। आफैले कुर्सी बोकेर आउँदै हुनुहुन्छ यहाँ।
हो, यहाँ कम त रमाइलो छ त, भित्र बसिराख्नु भएको।
ल
यति बेला अलिक पानीले सहयोग दिए त हुन्थ्यो नि, धुलो त मेट्थ्यो नि, छैन।
मेयर हर्क साम्पाङको आमा पनि यसरी आउनु भएको छ। ल सबैजना ज्येष्ठ नागरिकहरू चाहिँ यसरी कुर्सी बोकेर आउँदै हुनुहुन्छ।
आए नानी आयो।
आमालाई चाहिँ यता माथि राखे नि हुन्छ। यति धेरैजना हुनुहुँदो रहेछ, भित्र हलमा हुनुहुन्थेछ।
ल म बोकेर झार्छु, ल्याउनु
आमा बोक्नुभयो उहाँले, यसरी यहाँ देखिरहनु भएको छ। ल
होइन, तपाईँ खुट्टा नटेकेर क्या टेक्नु होला भनेको त।
दर्शक महानुभाव, यति धेरैजना हुनुहुँदो रहेछ उहाँहरू यो हलभित्र हुनु भएको रहेछ। अब चाहिँ यो ओपन ठाउँमा यो ज्येष्ठ नागरिकहरूको कार्यक्रम हुन गइरहेको छ। धरानमा हरेक महिनाको एकपटक हुन्छ यो कार्यक्रम र यहाँले देखिरहनु भएको छ। आज चाहिँ विशेष गरेर चाहिँ पहाडी क्षेत्रमा खेलिने होली पनि पर्छ र भोलि चाहिँ तराईमा हुन्छ भनेपछि त्यसरी चाहिँ यहाँ अहिले ज्येष्ठ नागरिकको कुर्सी बोकेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ उहाँहरूको उपस्थिति रहेको छ। धरान ४ खैरेनीटारमा दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ र अत्यन्त राम्रो उपस्थिति रहेको छ। यो माहौल एउटा साँच्चै सुन्दर माहौल छ दर्शक महानुभाव। यो खुल्ला ठाउँमा एक प्रकारले अत्यन्त रमाइलो नै हुन्छ, किनभने त्यो भित्र गुम्सिएर बस्नुभन्दा चाहिँ भन्ने कुरा आयो। र मेयर साहबले आफ्ना आमा समेत लिएर आउनु भएको छ आज यहाँको कार्यक्रममा यहाँ देखिरहनु भएको छ। यसरी धेरैजनाको उपस्थिति रहेको छ। अब यहाँ पक्कै पनि केही न केही कार्यक्रम हुन गइरहेको छ। म यहाँलाई जानकारी दिने नै छु। निकैजना हुनुहुन्छ यतिखेर। यति ओपन र यो चाहिँ श्रमदानबाटै बनेको एउटा ठाउँ छ। यो चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ होइन। अब कार्यक्रम सुरु हुँदैछ।
यहाँ अलिकति चाहिँ हाम्रो आज परै गर्ने होला, ठुलो हलमा गर्ने भनेर हामी त्यतैतिर तयारी भएको थियौँ, तर अलिकति मिस्टेक भयो, त्यसको लागि सरी होला। सबैजना आमा दिदीबहिनीहरू बिस्तारै बिस्तारै गरेर यहीँ प्राङ्गणमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यतिखेर मेयर साहबले केही भन्दै हुनुहुन्छ र यो चाहिँ सामाजिक विकास महाशाखा धरान उपमहानगरपालिका आयोजक रहेको छ।
सबैजनालाई पुनः मेरो नमस्कार छ। नगरपालिका धरान उपमहानगरपालिकाको आयोजनामा आज ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको आतिथ्यमा आज कार्यक्रम यो सञ्चालन हुन गइरहेको छ।
ज्येष्ठ नागरिकलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम
यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि यस वडाका दिवा सेवा समितिका अध्यक्ष चन्द्रबहादुर आचार्यज्यूलाई अध्यक्षता आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ हुन गइरहेको छ।
यहाँ आइदिनु होला यता मेयर साहबको छेउमा। यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा अतिथि वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख जुनु राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै परिवारका हाम्रो अनन्त राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस वडाका सदस्यहरू सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि प्रहरी इकाइ प्रमुख मित्र मगर ज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, यो अत्यन्त गजब छ यहाँनिरको यो माहौल यहाँले देखिरहनु भएको छ। यत्रो धेरैजनाको उपस्थिति रहेको छ ज्येष्ठ नागरिकहरूलाई। ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन कार्यक्रम यो हरेक महिना हुने गर्छ र यो क्रममा आज धरान 4मा भइरहेको छ।
ल हामी सबैजना राष्ट्रगान गर्नका लागि उठेर सक्ने उठेर उठिदिनु होला, उठ्न नसक्ने बसेर पनि गाइदिनु होला भन्दै आज हाम्रो राष्ट्रगानको लागि तयारी हुन र बाउन्ड साउन्ड सिस्टम बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र अब मौखिक रूपमा गाउँदै हुनुहुन्छ
1
ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ
सबैजनालाई धन्यवाद छ। र यसै गरी हाम्रो कार्यक्रमको उद्घाटन हाम्रो नगर।
मेयर हर्क साम्पाङबाट ब्यानर पढेर यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ।
धन्यवाद छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम मिति 2081 11/29 गते, स्थान खैरेनीटार धरान 4, आयोजक सामाजिक विकास महाशाखा धरान उपमहानगरपालिका। धन्यवाद छ। र मैले अलिकति केही कुराहरू भन्न चाहेँ यहाँनिर। अलिक धेरै नै इको भयो कि क्या हो, नुन धेरै भएको जस्तो, चाहिने कुरा तर साह्रै धेरै चाहिँ अलिक ऊ हुन्छ रहेछ है। र सबैलाई नमस्कार गर्न चाहन्छु। आज खासै बोल्ने कुरा भन्दा पनि यसो चाहिँ नि होइन, हाम्रो वृद्ध बुवा आमालाई चाहिँ मनोरञ्जन गराउने कार्यक्रम हो यो। त्यसो भएको कारणले विचारहरू खास त्यस्तो धेरै पोखिराख्नुपर्ने आवश्यकता म देख्दिनँ। हामी सबै जन्मेपछि बुढो हुन्छौँ। मेरो आमा पनि आउनु भएको छ त्यहाँ, उहाँ पनि ज्येष्ठ हुनुहुन्छ। म के फिल गर्छु भने आमासँग बोल्ने मेरो समय हुँदैन के, होइन? त्यसले गर्दाखेरि म कुदेको कुदेकै गर्छु। अब बोल्ने यसो हेर्छु, बोल्ने साथी छैन। त्यस्तै अरू आमाहरूको पनि बोल्ने साथी छैन नै हो घरमा, होइन? छोरा यता एकतिर बिजी, बुहारी एकतिर बिजी, छोरीहरू कता कता, होइन? नाति नातिनीसँग फेरि कुरा मिल्दैन। त्यसले गर्दा एक्लो महसुस भइँदो रहेछ बुढेसकालमा है। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू जस्ता ज्येष्ठ नागरिक, हामी पनि बुढो हुन्छौँ फेरि, यो प्रकृति हो होइन। तपाईँहरूको पछि पछि हामी आइहाल्छौँ। अहिले यता त्यता बिजी भनिन्छ, पछि गएर त्यही। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ साथी नभएको कारणले बेला बेलामा चाहिँ जमघट गराएर मनोरञ्जन गराउने गर्छौँ हामी धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि। त्यसले गर्दाखेरि आज चाहिँ धरान 4मा हामी आएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा वडाका वडा अध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुख लगायत कर्मचारी मित्रहरू र चाहिँ नि विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी सर पनि आउनुभएको छ। विभिन्न अभियानमा, सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा सक्रिय रूपमा भूमिका खेल्नुहुने अभियन्ताज्यूहरूदेखि लिएर सबैजनालाई चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले, र पत्रकार साथीहरूलाई। र यो चिज छ। र मान्छे चाहिँ कस्तो रहेछौँ भने हामी चाहिँ बोलिरहनु पर्ने रहेछ। मान्छे बोलिएन भने बिराम भइदो रहेछ। अब कोसँग बोल्ने त, होइन?
ज्येष्ठ नागरिकहरू कोसँग बोल्ने, साथीसँग मात्रै बोल्ने कुरा मिल्छ होला। त्यसले गर्दाखेरि अब हामीले नियमित रूपमा यस्तो जमघट गर्नका लागि भनेर चाहिँ नि एउटा भवनै बनाउनु पर्छ कि भनेर मैले गोर्खा वेलफेयर ट्रस्टलाई रिक्वेस्ट पनि गरेँ होइन।
ब्याक गर्नु न, ब्याक
एउटा राम्रो पार्क जस्तो भवन जस्तो बनाइयो भने होइन, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि एक्स होइन आर्मीका तपाईँको चाहिँ नि परिवारदेखि लिएर अरूले पनि तपाईँको चाहिँ त्यहाँनिर आएर मनोरञ्जन गर्न सक्छन्।
कट गरिदिनु त्यसलाई।
उमेर समूह जस्तै उहाँको कुरा उहाँसँग मिल्न सक्छ, उहाँको कुरा मसँग नमिल्न सक्छ होइन, जमानै फरक। अब उहाँहरू उहिले नै तपाईँको चाहिँ कुराहरू गर्नुहुन्छ, अब उहिलेको कुरा मैले देखेको थिइनँ, मलाई इन्ट्रेस्टै लाग्दैन। अनि उमेर समूहमा मात्रै कुरा मिल्ने भएको कारणले त्यस्तो उमेर समूह भएका सिनियर सिटिजन्सलाई मेरो भिजन के छ भने घर घरमै गएर हामी लिएर आउने होइन। त्यो टेम्पो र के के त त्यो सफारी भाडामा त्यो चाहिँ उस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई घरबाटै लिएर आउने र त्यस्तो ठाउँ बनाइसकेपछि त्यहाँनिर चाहिँ मनोरञ्जन गराउने, विभिन्न क्रियाकलाप खेलहरू हुन्छ होइन, त्यो गराउने भन्ने हाम्रो भिजन छ।
अपडेट हालिदिनु न।
र त्यस अन्तर्गत हामी अग्रसर भइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धेरै भाषण भूषण गर्नुभन्दा पनि होइन, एउटा खदा भनेको थिएँ, आउँदैन केही छैन, यतिन्जेल बोल्नै पर्छ होला है।
रोटेट भएको छैन होला हौ।
र यो चिज छ, यो हामीले गर्दैछौँ र यहाँहरू सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाइदिनु होला। र म भन्न चाहन्छु, अब फेरि यो भन्नुहुन्छ होला, भन्दिनँ है।
ठाडो गर।
यो कार्यक्रम गर्नको लागि पनि होइन कोही इच्छुक त्यस्ता तपाईँको चाहिँ हाम्रा समर्थकहरूमध्ये कोही हुनुहुन्छ भने तपाईँले सहयोग गर्दा हुन्छ है। आमा बुवालाई अब यहाँनिर लिएर चाहिँ अब हामीले यसो खाजा साजा पनि खुवाउने, अब त नगरपालिकासँग पनि केही रकम त छ, अलिक अलिक राम्रो खालको खाजा साजा खुवाउने। फेरि धेरै खाजा खुवायो भने अख्तियारले सोध्छ खाजा खुवाउने भनेर सोध्छ फेरि, त्यसले गर्दाखेरि त्यो छ। योभन्दा अघिल्लो कार्यक्रम चाहिँ हामीले धरान 6मा गरेका थियौँ पानबारीमा, र यहाँ राखिदिनु एउटा चाहियो र त्यो छ। र आज चाहिँ मैले यस्तो एउटा व्यक्ति, जो व्यक्तिले हामीलाई धेरै लामो समयदेखि सघाइराख्नु भएको छ, उहाँलाई मैले चाहिँ नि खदा लगाएर सम्मान गर्न चाहेँ। हाम्रो धीरेन्द्र शाह सर यता आइदिनु होला प्लिज। उहाँ सरसफाइ अभियानमा हामीलाई अत्यन्तै धेरै सहयोग गरिराख्नुहुन्छ एभ्री विक है। उहाँ ओरिजिनल्ली सिराबाट हुनुहुन्छ र
वा ल वीरेन्द्र सरलाई फोटो
धेरै धेरै धन्यवाद छ। र तपाईँले हाम्रो धरानको सरसफाइ अभियानमा नियमित रूपमा उहाँले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। ओरिजिनली मैले भने सिराबाट हुनुहुन्छ उहाँ ओरिजिनली, र अहिले धरानै हुनुहुन्छ। र यसरी चाहिँ नि उहाँले म त अब छँदै नै छु होइन, म पछाडि उहाँ रेगुलर हुनुहुन्छ मैले देख्दाखेरि। र उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ, सबैजनाले ताली बजाएर होइन उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। र सरको यात्रा अझै बढ्दै जाओस्, उहाँले चाहिँ नेपालभरि नै सरसफाइ हुनुपर्छ होइन, विश्वभरि नै सरसफाइ हुनुपर्छ भन्ने उहाँको एउटा नारा पनि छ। र हामी पनि त्यही चाहन्छौँ र हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ। र अब हामी धेरै यो गन्थन मन्थन गर्दैनौँ होइन, गीतहरू बजाउँछौँ, त्यसमा हामी नाच्छौँ। हामी नाच्छौँ भन्दा पनि हाम्रा चाहिँ आमा बुवालाई नचाउँछौँ है, तर हामी ननाचिकन नाच्नु हामी पनि अलिअलि नाच्छौँ है, त्यस्तो छ। र अब खुट्टा त दुख्छ होला, ढाड पनि दुखिरहेको होला होइन, त्यही पनि हाँस्नुपर्छ, रमाउनुपर्छ। जिन्दगी छोटो छ, पिर के लिइराख्नु भन्छु म त पिर लिइदिनँ, एउटै लिइदिनँ, के खालको मान्छे रहेछ भनेर आमाले हकारेको हकारै गर्नुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ मेरो आमा है। पल्लोपट्टि मेरो दाजु अस्ट्रेलियाबाट हिजो आउनुभएको, उभिदिनु नि दाइ चाहिँ उभिदिनु
ओहो ल
है, त्यस्तो छ। उतापट्टि बस्नुहुने मेरो आमा। धेरै पिर लिनु पर्दैन, त्यसरी नाची हिँड्नुपर्छ भन्छु म चाहिँ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते।
ल उहाँ नाच्दै हुनुहुन्छ। कस्तो रे अध्यक्षज्यू, कस्तो रे? अँ
हार्दिक अनुरोध गर्दछु। आज हाम्रो गोर्खा वेलफेयर ट्रस्टका संरक्षक हेमचन्द्र राईज्यूको भनेअनुसार यहाँहरू बुवा आमा सबैभन्दा पहिला धेरै राम्रो नाच्नुहुन्छ, रु 1-1 हजार गरेर दुईजनालाई दिन्छु भनेर उहाँले मलाई भन्नु लाउनुभयो। त्यसैले हामीहरू लु जुर्मुराएर नाच्यौँ क्या। हामीलाई पनि नाच्नु त मन थियो, तर त्यो अलिक ज्येष्ठ पुगेको छैन। मलाई त पैसा पाउँदा साँच्चीकै पो नाचिनु जस्तो लागेको थियो। होइन, आमा बुवाहरू नै नाच्नु होला। धन्यवाद।
ज्येष्ठता पुगेको छैन अरे क्या। दर्शक महानुभाव, जीडब्ल्यूटीका ट्रस्टी हेमचन्द्र राईज्यूले पुरस्कारको घोषणा गरिसक्नु भएको छ यतिखेर र यो अत्यन्त गजब हो। दर्शक महानुभाव, यसरी महिनाको एकपटक धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाले धरानमा रहेका ज्येष्ठ नागरिकहरूलाई यो तरिकाले रमाइलो गराउने एउटा कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेष गरेर यो यस्तो खालको कार्यक्रम सञ्चालन गर्ने मुख्य उद्देश्य पनि मेयर हर्क साम्पाङको भिजन र मेयर हर्क साम्पाङबाट नै यो भएको हो। र यसरी चाहिँ अहिले यो ज्येष्ठ नागरिकहरूको कार्यक्रममा यसरी छमछमी नाचिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। ज्येष्ठ नागरिकहरू घरमा रहँदा एक प्रकारको कस्तो अवस्था हुन्छ भने दर्शक महानुभाव, छोराछोरी एकातिर, नाति नातिनी एकातिर, अनि आफ्नो त्यो उमेर अथवा यो अवस्थामा उहाँहरू चाहिँ एक्लै घरमा बस्नुपर्ने त्यो अवस्था हुन्छ र त्यस लागि पनि कमसेकम एउटा रिफ्रेसमेन्ट, एउटा मनोरञ्जनको लागि पनि चाहिँ यसरी हुने गर्छ, जुन ज्येष्ठ नागरिकहरूको लागि।